यसो सरसर्ती अनुमान गर्दाखेरि काम निकै नै अगाडि बढिराखेको छ र एकातिर काम अगाडि बढ्दा बढ्दै पनि समय पनि हामीसँग च्यापिरहेको छ, समय पनि एकदम ढल्किसकेको छ। अब हामीले जुन समयमा दिएको थियो त्यो समयलाई क्रस गरिराखेको छ। अर्कोतर्फ यो मौसमले पनि हामीलाई च्यालेन्ज त्यतिकै दिइराखेको छ, हैन? मौसमले पनि च्यालेन्ज दिइराखेको छ। यो माटोमा भएको काम हो, हैन? त्यस कारणले ठेकदारले जुन किसिमको गति बढाइराख्नु भएको छ, मैले पोजिटिभै ठानेको छु त्यसलाई, हैन? काम फास्ट भइराखेको छ, अगाडि बढिरहेको छ। तर म यति आग्रह मात्रै गर्न चाहन्छु ठेकदारज्यूलाई कि तपाईँहरू काम गरिराख्नु भएको छ, राम्रो काम पनि छ र त्यसलाई पनि कुनै शङ्का उपशङ्का भएन, राम्रो काम पनि भइरहेको छ। तर अब पानी नपर्ला भन्ने हामीलाई असारभरि हामीलाई जुन किसिमको यो एउटा ऐतिहासिक रंगशाला बन्दैछ, क्याबिनेटको पहिलो बैठकबाट निर्णय भएको रंगशाला बन्दैछ, त्यस कारणले दोस्रो कुरा तपाईँहरू पानी बसेको बेलामा, पानी नपरेको बेलामा रात दिन नभनिकन तपाईँहरूको कामदार पनि यहीँ बसिराख्नु भएको छ। चाँडो सिधायो भने एउटा पोजिटिभ म्यासेज, यो देशमा पनि केही काम हुँदो रहेछ भन्ने कुराहरू पोजिटिभ म्यासेज जान्छ भन्ने सम्पूर्ण साथीहरूलाई जानकारी गराउँ। अनि ग्राउन्डमा आउँदाखेरि काम तुफान रूपमा भइराखेको छ, हैन? अनुभव एकदम पोजिटिभ छ, हैन? उहाँहरू कोसिस गरिराख्नु भएको छ, एकदम सफलताको अगाडि बढिराख्नु भएको छ। तर यो मौसमले केही साथ दियो भने सायद असारभित्रै हुन्छ भने उहाँले कमिटमेन्ट गर्नुभएको छ, विश्वास गर्नुभएको छ। र म अहिले अनुगमन गर्दाखेरि खुसी नै छु, किन उहाँको कामदार हेर्दाखेरि चारैतिर कामदारहरू लागिराखेकै छ। एक ठाउँमा मात्रै काम भयो त जुन साइडतिर हेऱ्यो, जहाँ साइडतिर हेऱ्यो, चारैतिर चारैतिर कामदारहरू द्रुत गतिमा काम भइरहेछ ठेकेदारले। अब हेर्नु, सबभन्दा पहिले त अहिले क्रिकेटको जुन क्रेज छ युवाहरूमा, त्यसलाई म नमन गर्न चाहन्छु सम्पूर्ण युवाहरू र सम्पूर्ण देशलाईहरू। र दोस्रो कुरा, युवा खेलकुदलाई मात्रै होइन, के अरे हाम्रो यो क्रिकेटलाई मात्रै होइन, हाम्रो समयमा हाम्रो सबै खेलहरू मेरो कार्यकालमा अहिले मेरो लगभग 12 महिनाको केही दिनपछि 12 महिना एक वर्ष पुग्दैछ।
सबै खेल हो,
नेपालको इतिहासमा यति पुरस्कार जित्नु भएको छ खेलाडीहरू, इतिहासमै मेरो कार्यक्रम यति पुरस्कार जित्नु भएको छ, राष्ट्र अन्तर्राष्ट्रिय पुरस्कार यति भएको छ कि हामीले छुट्याएको बजेट, पुरस्कार दिने बजेट जम्मा 4-5 करोड रुपियाँ थियो। अहिले हामीले पुरस्कारलाई अर्थ मन्त्रालयसित मागिरहेको छौँ, पठाइरहेको छौँ, 15-20 करोड रुपियाँको पुरस्कार बाँड्नुपर्ने बाध्यता छ। 4 गुणा यति जित्नु भएको छ हाम्रा खेलाडीहरू कि मैले सलाम गर्छु उहाँहरूलाई, म धन्यवाद दिन चाहन्छु। कम्तीमा तपाईँहरूको मेहनत, सङ्घर्ष, यो राष्ट्रलाई खेलकुदले अब आर्थिक रूपमा, सामाजिक रूपमा, पर्यटक रूपमा यसैपालिको बजेट हेर्नुहोस् तपाईँहरू, हामीले केही दिनपछि हाम्रो योजना आइराखेको छ। अब कति सफल हुने नहुने केही छ, हाम्रो खेलकुद इन्भेस्टमेन्ट मिट गर्ने कि अन्तर्राष्ट्रिय भनेर, जस्तै हामीसँग अहिले 6 ठाउँमा अहिले हाई एल्टिट्युडको बनाउने कार्यक्रम छ, हाम्रो बजेटमा छ, हैन? त्यसलाई हामीले अन्तर्राष्ट्रिय लगानीकर्ता खेलकुदमा के छुट दिँदाखेरि लगानी गर्न सक्छ भन्ने कुराहरू अगाडि बढाइरहेको छु। अब त्यसमा प्रक्रियामा अगाडि भइराखेको छ। यतातिर पनि अब खेलकुदमा पनि अन्तर्राष्ट्रिय व्यक्तित्वहरू लगानी गरोस् र उनीहरूको कर छुट दिनुपर्ने, के छुट दिनुपर्ने, जसरी विश्वमा चलिरहेछ खेलकुदको लगानीकर्ताहरू कमर्सियल भइरहेछ, त्यसरी हामीले विभिन्न उद्योगपतिहरूलाई खेलकुदमा हामी आकर्षण गर्न खोजिरहेछौँ अहिले, होइन?
कमर्सियलाइजेसन गर्ने।
अब अहिले धेरै न यही कार्यकालमा 3-4 चारवटा लिग चलिरहेछ, फुटबलको लिग हुँदैछ।
तर
केही सबै विभागीय टिमलाई अहिले जुन ऐन आउँदैछ, प्रहरी ऐन, अहिले स्पेसल खेलाडीहरूको लागि इन्सपेक्टरसम्म जाने बाटो खोल्दैछौँ है, स्पेसल है। र तपाईँहरू आफै सोच्नुहोस् त, जसले अहिले सानो जागिरबाट सुरुवात गरेको मान्छेले अहिले डाइरेक्टै पनि ऊ राष्ट्र योग्यता पुगेको छ भने, खेलाडी भए पनि योग्यता पुगेको छ भने ऊ इन्सपेक्टरहरू लड्न पाइन्छ र त्यसलाई विशेष सहुलियतको दरमा अगाडि बढाएर चाहिँ एकातिर पहल भइरहेको छ, पहल आइरहेको छ। दोस्रो कुरा खेलकुदमा भने, दोस्रो कुरा अहिले खेलकुद परिषदले हामीसँग 400-500 दरबन्दी खाली छ, त्यसमा 90% 50% भन्दा माथि त्यो अन्तर्राष्ट्रिय पुरस्कार जसले प्राप्त गर्छ उनीहरूको रोजीरोटीको लागि रोजगारी दिने र उनीहरू परीक्षकको रूपमा हामी राख्दैछौँ। अब हैन, आफ्नो अनुभव उनीहरूलाई तालिम दिएर त्यसरी अगाडि बढाइराखेका छौँ। अनि उनीहरूको रोजगारी पनि भयो, विदेश पलायन पनि भयो, केही 10 वर्ष खेल्यो राष्ट्रको लागि, त्यसपछि उनीहरू के भयो त रोजगारी पायो। रोजगारी पाएपछि उसको छोराछोरीको पढ्ने सुविधा, हरेक चिज जुन नेपाल सरकारको सुविधा दिने त्यो सुविधा पनि प्राप्त गर्ने उहाँहरू दोस्रो फेजमा हो। तेस्रो फेजमा हामीले के गर्दैछौँ कि यो सङ्घ संस्थाहरूलाई जुन छ नि, हाम्रो विद्युत प्राविधिकरण भयो, कृषि विकास बैङ्क भयो, नेपाल राष्ट्र बैङ्कसँग हामी सहकार्य गरेर रोजगारी उनीहरूको ऐन कानुनमा कसरी चेन्ज गरेर उनीहरूलाई दुईटा तिनवटा अन्तर्राष्ट्रिय खेलाडी रोजगारी दिने भन्ने कुरा यता।